सरे फेरि भन त, तँको छोरी होस् कि मेरो छोरी होस् हौ?
तैँले गल्ती नगरेको भए यसरी मेरी छोरीमाथि हात उठाउँथिस्?
छिटो मलाई घर पुर्याइदिनु न। मेरो मामु घरमा छोरी आइन भनेर कति पिर गर्नुभएको होला। प्लिज अङ्कल पुर्याइदिनुहोस् न, प्लिज।
ए उजा।
हे भगवान, मेरी नातिनीलाई सुरक्षित राख्ने है।
बुवा, तिनीहरूले हाम्रो छोरीलाई केही पनि गरेको छैन, म ढुक्क छु।
अरूको ज्यान लिनलाई त्यति सजिलो छ र? हाम्रो भदैनीलाई केही पनि हुँदैन।
मुन्द्रे भाइ, धेरै बहादुरी देखाउन खोज्ने मान्छेको हालत सबैको यस्तै हुन्छ। घरमा पनि यसका शाखा सन्तानले कम दुःख दिएका छन् मलाई, त्यही भएर सबैको त्यसकै छोराले भोग्न परेको हो यो। अनि मलाई एक्लो बनाउने, मैले भनेका कुरा के पनि नसुन्ने, नपत्याउने यिनीहरूका शाखा सन्तानलाई एक एक गरेर सबैलाई म यस्तै गरेर छोड्छु। तँलाई मैले यत्रो हुँदादेखि पालन पोषण गरेर यत्रो ठुली बनाएर बुहारी ल्याएर गरेको, अहिले तँलाई छोडेर हिँड्ने आमा फर्केर आएपछि मलाई सबैजनाले राक्षसनी भन्ने होइन? देखिस् होला नि राक्षसनीको पावर कहाँसम्म रहेछ भनेर।
दिदी, त्यो सानी नातिनी छ नि, त्यसलाई चाहिँ सबैले माया गर्छ। अनि मलाई चाहिँ घरमा सबैजनाले भतुवा भनेर साह्रै हेला गर्ने। अब थाहा पायो नि त्यसले, होइन? यो सानी नातिनी छ नि, यसलाई हतियार बनाएर 10 लाख रुपियाँ हामीले मागेका छौँ। अब त्यो 10 लाख पाएपछि अब हाम्रो सपना पुरा हुन्छ दिदी।
ए भाइ, के भन्यो तिमीले? तिम्रो मात्रै सपना पुरा हुन्छ, हाम्रो पनि सपना पुरा हुन्छ।
अनि मैले सुनेअनुसार त बच्चा किडन्याप गर्ने बेला तिम्रो दिदीले भनेअनुसार त तिमी त गाउँभरि हल्लिने थियौ रे। अहिले फेरि तिमी आएछौ त के हो पारा?
कहाँ हुनु नि दाइ, म हल्लिएर हिँडे होइन, गाउँमा कस्तो चाल ढाल छ त्यो बुझ्दै हिँडेको, त्यो बुझेर पो हामीले यो काम सक्सेस भएको।
ल ल ठिक छ, अहिलेसम्म तिमीले दिदीलाई साथ दिँदै आइरहेको छौ, बाँचुन्जेल दिदीलाई साथ देऊ है फेरि। तिमी बाहेक दिदीको कोही पनि छैन फेरि।
ए दाइ, तपाईँले कस्तो कुरा गर्नुभएको? आफ्नो दिदीलाई मैले साथ दिन्न होला त? अहिलेसम्म साथ दिँदै आएको छ। अनि मैले गाउँको परिस्थिति बुझेर नै यो नातिनीलाई किडन्याप गर्नलाई सजिलो भएको, नत्र भने हामीले यो काम गर्न सक्सेस हुन्छ त? होइन बहिनी?
हो दाइ। हो, यस्तो काम गर्नलाई छोरी मान्छेकै हात चाहिन्छ, त्यही भएर सोचेको भन्दा पनि चाँडो काम भयो। अब हामी के टल्ल परेर हेर्ने हो र? त्यसै पनि यो सौताको छोराको टाउको फुटिरहेछ, ब्ल्याङ्ग मरेको हो कि बाँचेको हो, लडिरहेछ। अब के गर्ने होला, गरौँ न छिटो। अहिले यहाँ कोही आइपुग्यो भने हामीलाई अप्ठ्यारो पर्न सक्छ।
ए भाइ यसलाई बोक।
हुन्छ दाइ।
विवेक जानुभएको पनि यत्रो समय भइसक्यो। खोइ छोरीलाई लिएर आउँछु, तिमी यहीँ बस भनेर जानुभएको अहिलेसम्म कतै देखिनुहुन्न। म पनि जान्छु भन्दा पनि जान दिनु भएन। छोरीलाई पनि भेटाउनु भयो कि भएन? विवेक किन यति शान्त छ? मैले यसरी बोलाउँदा त केही आवाज त आउनु पर्ने हो। न मेरो आवाज जान्छ न उहाँबाट केही आवाज आउँछ। फेरि मलाई किन यति डर लाग्दैछ? केही नराम्रो त भएन? हे भगवान, मेरो विवेक र छोरीलाई केही नहोस्। उहाँ पक्कै पनि केही न केही भएको हुनुपर्छ। म जानै पर्छ।
छोरी, विवेक, छोरी,
न छोरी बोल्छ न विवेक। विवेक, विवेक, आँखा खोल्नुहोस् न। टाउको पनि फुटाइदिएछ। कसले होला यस्तो गरेको? विवेक, केही त बोल्नु।
भगवान, पक्कै पनि अघि हामीले देखेको गुन्डाहरूले मेरो श्रीमानलाई यस्तो बनाएर मेरो छोरीलाई लगेको हुनुपर्छ। किन हामीलाई नै यस्तो अन्याय भइरहेको छ? हे भगवान। विवेक, हजुर त उठ्नुहोस् न। म यस्तो पीडा एक्लै कसरी सहौँ? विवेक,
विवेक,
कसले गर्यो हजुरलाई यस्तो? भन्नुहोस् न।
ठिकै छ सर, म ठिक छु। सरू, मैले हाम्रो छोरीलाई जोगाएर त्यो गुन्डाहरूबाट आउँदै थिएँ, एक्कासी पछाडिबाट कसले हान्यो हान्यो, त्यसपछि अत्तो पत्तो थाहा भएन। हाम्रो छोरीलाई फेरि लिएर कहाँ गयो होला त तिनीहरूले?
कुन पापी होला नि त तिनीहरू? अब हाम्री छोरीलाई कहाँ लगेर गयो होला? कहाँ खोज्ने अब?
सरू, नरो, चित्त नदुखाउ। मलाई यस्तो हालत बनाउने र हाम्रो छोरीलाई किडन्याप गर्ने मान्छे को हो भन्ने कुरा मैले बुझ्दैछु।
को हो त्यो मान्छे? मलाई भन्नुहोस् न, मलाई भन्नुहोस् विवेक, को हो त्यो?
सरू, अहिले तिमीलाई भनिराख्नुभन्दा पनि पहिला हाम्रो छोरीलाई बचाउनतिर लाग्नु, त्यसपछि तिमीले सबै कुरा थाहा हुन्छ। जा।
बुवा, लिनुहोस् चिया। आमा चिया।
बुवा, मैले त भर्खर खाएँ कि तैँले बसेर खा। चिया पनि कति खानु र?
बुवा,
के भयो छोरी, भन्न।
खै त दाइ भाउजू त अहिलेसम्म पनि आउनु भएन। गोठमा जानुभएको भए त अहिलेसम्म त आउनु पर्ने। गोठमा त जानु भएन होला, कहाँ जानुभयो होला त दाइ भाउजू?
कहाँ पाएर गोठमा जान्छन् तेरा दाइ भाउजू? नातिनीलाई खोज्न जान्छु भनेर तेरा दाइ भाउजू गएका, कहाँ पो गएर होलान् खोज्न? म त अचम्ममा परेको छु।
तिनी छोरा बुहारी नातिनीलाई खोज्न भनेर गएका यति बेलासम्म आएनन्। तिनीहरू यति बेलासम्म नआउनुको कारण केही न केही छ के बुढा, कसै न कसैको षड्यन्त्र छ यसमा।
त्यही त नि आमा, हाम्रो घर परिवारमाथि कसै न कसैले ठुलो षड्यन्त्र रचेकै छ। नभए एक्कासी मेरो भदैनी अपहरण हुनु अनि घरमा आमा मामा नहुनु। फेरि मेरो आमा भनाउँदैले त पहिल्यैदेखि चाहिँदो नचाहिँदो काम गर्दै आउनु भएको त थियो। मलाई त कतै न कतै मामा र आमामाथि नै शङ्का लागेको छ। मैले फेरि मेरो आमा भनाउँदोलाई पनि नचिनेको गुन्डा जस्तो मान्छेसँग बोलेको आफ्नै आँखाले देखेकै हो।
त्यही त नि छोरी, हेर्न शङ्का त मलाई पनि त्यही भद्रकलीको लाग्छ कि। के गर्नु, आँखाले देखेको छैन, यत्तिकै भन्न भएन। बिचरा त्यो बच्ची के नै गरेकी थिए र।
हो नि गोमा, नदेखेको चोर बाउ सरह भन्छन्। अब नदेखिकन चोर दोष लाउनु पनि भएन। चोरको खुट्टा काट भन्दा फुट्ट ताने जस्तो गर्छ त्यो भद्रगोलले। अब के भन्नु छ र, प्रमाण आफ्नो हातमा छैन, कसरी दोष लाउनु त्यसलाई?
त्यही त नि बुवा, तपाईँले एकदम ठिक भन्नुभयो। चोरको खुट्टा काट भन्दा फुत्त ताने झैँ गर्नुहुन्छ आमाले। फेरि आफ्नै आँखाले हामीले देखि देखि तपाईँले यो काम गरेको हो आमा भनेर सोद्धाखेरि त आमाले काँचै खाउँला झैँ गर्नुहुन्छ। अब प्रमाण बिना तपाईँले यो काम गर्नुभएको हो आमा भनेर सोध्यो भने त झन् मार्नु नै हुन्छ होला। खै के गर्ने गर्ने। बुवा, आमा, ऊ दाइ भाउजू आउनुभयो।
बाबु छोरा, के भयो तँलाई? कसले के गर्यो? टाउकामा पट्टी पनि बाँधेको छ, ललाक लुलुक भएर आएछ त। के भयो के तँलाई?
छोरा भन्न, तेरो आमाले सोध्दैछ त, तँलाई कसले के गर्यो?
दाइ, के भयो तपाईँलाई? भाउजू, दाइलाई के भयो भन्नु न। अनि खै त मेरो भदैनी, भदैनीलाई भेटाउनु भएन तपाईँहरूले?
नानी, बुवा, हामीले हाम्रो छोरीलाई भेटाएका त थियौँ, तर
तर के तर? होइन ए बुहारी, के भयो मेरी नातिनीलाई?
छोरा के भयो नातिनीलाई भन्न।
आमा, हाम्री छोरी अनि हजुरकी नातिनीलाई विवेक र मैले खोज्दै भौतारिँदै हिँडेका थियौँ। खोज्दै र भौतारिँदै हिँड्ने क्रममा गुन्डाहरूले हाम्री छोरीलाई डोर्याउँदै डोर्याउँदै लगेको देख्यौँ। त्यसपछि विवेक पनि फर्किन ढिला गर्नुभयो। म पनि एकदमै डराएकी थिएँ। मेरो मन एकदमै आत्तिएको थियो।
लौ न, मेरी नातिनी अहिले कुन अवस्थामा होली त? बिचारी त्यो बच्चाले के गल्ती गरेकी थिए र त्यस्तो अवस्थामा पुर्याउने? बुढा हेर्नु न, धन्न छोरालाई केही भएनछ। बुहारीले त्यस्तो अवस्थामा भेटे पनि यत्तिको हिँड्न सक्ने भएर आएछ। अब के गर्ने होला त? नातिनीलाई कसरी ल्याउने होला त? हे भगवान, दशा पनि किन हामीलाई मात्र लाग्छ नि? त्यस्तो अपहरण गर्ने, त्यसरी लाने गर्ने मान्छेलाई फेरि दैवले पनि केही नगराउने किन होला? भन्नु न बुढा, अब के गर्ने हामीले?
खै गोमा, हामीलाई यो जिन्दगीले पनि कति दुःख दिन्छ। मेरो छोरालाई यो हालत बनाउने, मेरो नातिनीलाई बेपत्ता बनाउनेलाई किन दैवले पनि दुःख दिँदैन? किन तिनीहरूलाई दैवले सुख दिन्छ? छोरा, कतै यो सब तेरो कान्छी आमाले गरेको त होइन? के लाग्छ तँलाई?
खै बुवा, अब कान्छी आमालाई कसरी दोष लाउनु? आँखाले देखेको छैन। अनि मैले त्यो गुन्डाहरूलाई भेट्दाखेरि पनि कान्छी आमा त्यहाँ हुनुहुन्थेन। तर बुवा, यो कुरा सामान्य चाहिँ होइन। हाम्रो घरको कुरा सबै थाहा पाउने हामीलाई नै चिनेकोले गरेको हुनुपर्छ यो काम।
हो दाइ, तपाईँले भन्नुभएको एकदम ठिक हो। तपाईँको यस्तो हालत बनाउने अनि हाम्रो नानीलाई अपहरण गर्ने यो बाहिरको मान्छे हुन सक्दैन, हाम्रै घरभित्रकै मान्छे होला। तर अर्को कुरा सुन्नुहोस् न दाइ, मैले आमालाई फोनमा कोहीसँग कुरा गरेको देखेको थिएँ, तर राम्रोसँग त सुन्नु पाइनँ। आमाले बोले अनुसार अलिक फरकै थियो।
त्यही भएर मलाई आमामाथि शङ्का लागेको छ।
हो नानी, हजुरले आमामाथि नै शङ्का लाग्यो भन्नुहुन्छ, शङ्का पनि गर्न पाउनुभयो, तर आफ्नो आँखाले नदेखेसम्म कसरी अरूलाई दोष लगाउनु? फेरि कान्छी आमाले नै यो गरेको होइन भन्न पनि सकिँदैन।
बुहारी, त्यो आमाले गरेको होइन यो भन्न पनि सकिँदैन भन्छौ, तर मलाई त पक्कै पनि त्यही भद्रकलीले गरेकी हो जस्तो लाग्छ। हेर न, हाम्रो अरू यो गाउँमा को छ र दुश्मनी? कोसँग त्यस्तो दुश्मनी झेलेका छौँ र हामीले? बाहिरको मान्छे आएर त हामीलाई चिन्दै चिन्दैन, अरू कसले गर्न सक्छ त यस्तो? भन्छन् नि, कसैको घरमा चोरी भयो भने पनि देखेको चिनेको जानेको आफन्त मान्छेले नै चोरेको हो, नदेखेको मान्छे त कसरी त्यो घरमा यो छ भनेर देख्न सक्छ र भनेर भन्छन् नि। त्यस्तै त हो नि। बिचरा त्यो हाम्री नातिनीलाई पनि पक्कै त्यही भद्रकालीले नै गरेकी हो यस्तो जस्तो लाग्छ मलाई त।
कोमा, यो कुरा सत्य निस्क्यो भने त्यो भद्रकली र त्यसको भाइलाई म कुनै पनि हालतमा छोड्दिनँ। तिनीहरूलाई के गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
बुवा, सत्य कुरा बिस्तारै खुल्छ। जसले हामी माथि यत्रो खेल खेलेको छ नि, त्यसको अन्त्य पनि नजिकै छ।
ठिकै भन्नुभयो दाइ तपाईँले पनि। असत्य कुरालाई लुकाएर कहिले पनि लुकिँदैन, एक न एक दिन सत्य कुरा बाहिर आएरै छाड्छ। भाउजू, दाइलाई पनि गाह्रो भएको होला, हिँड्नुहोस् माथि लिएर।
बुहारी, छोरालाई गाह्रो भयो होला, माथि लिएर जाऊ। हामी त कुनै कुरामा छोरालाई गाह्रो भएको पनि ख्यालै गरेनौँ।
अलि बिस्तारै जा बाबु।
लौ हेर, हात त खप्लक्कै पो काटेछ त। यहाँ रुमाल थियो कता होला त? ए यही रुमाल, ए यही रुमालले बाँध्ने है मैले। ओहो ल, बिस्तारो हेरेर काट्न पर्ने। कसरी काम गरेकी के गोफ्लेकी आमा, अलि हेरेर काम गर्नु पर्दैन? हेर त खप्लक्कै काटेछ, रगत पनि धेरै आएछ।
काम त राम्रैसँग गरेकी थिएँ साउजी, तर कहिलेकाहीँ राम्रोसित गर्छु भन्दा भन्दै पनि काँसमा अल्झिएर काट्दो रहेछ। जति नै होसियार पुऱ्याउँछु भन्दा नि झोक्किँदो रहेछ।
अब हात काटिहाल्यो, के काम गर्छु, जाउँ हिँड घर।
होइन होइन मन्दिर साउजी, हजुर जानुहोस्, म यति पन्छाएर आउँछु। भोलि यो बारी जोत्ने भनेको।
अब हात काटेको छ, कसरी काम गर्छु? भोलि भोलि गर्दा नि हुन्छ, फेरि गोफ्लेलाई पठाउँला के काम गर्न, हिँड जाउँ।
बाबु छोरा, अहिले तँलाई कस्तो छ?
म ठिक छु आमा, तर हाम्रो छोरी त्यो अपहरणकारीहरूले कहाँ लग्यो होला? कति दुःख दियो होला, कति पीडा दियो होला आमा।
मलाई पनि त्यस्तै लागिरहेको छ विवेक। बिचरी मेरी छोरीलाई कति भोक लागेको छ होला, अहिलेसम्म केही खान पनि पाएकी छैन होली। कति यातना दुःख दिइरहेका होलान् ती पापीहरूले।
भाउजू, दाई, तपाईँहरू यसरी पिर नगर्नुहोस्। दाईलाई झन् गाह्रो भएर सुतिरहनु भएको छ। यसरी पिर लिनुभयो भने झन् गाह्रो हुन्छ। पहिला दाईलाई ठिक हुन दिनुहोस्, त्यसपछि त सबै आफै ठिक भइहाल्छ नि।
डल्ली, तैँले कुरा त ठिकै गरिस्, तर अब खेल बदलिन्छ।
छोरा, त के सोच्दैछस्? तैँले किन यस्तो कुरा गरेको?
बुवा, अब हामी सिधै तिनीहरूसँग भिड्न गयो भने उनीहरू हामीदेखि भाग्न सक्छ, किनकि तिनीहरू हामीले चिनेको मान्छे हुनुपर्छ। त्यसैले बुवा, अब उनीहरूको खेलमा हामी खेल्नुपर्छ।
दाई, तपाईँले के भन्न खोज्नु भएको? मैले त बुझिनँ नि।
डल्ली, तैँले बिस्तारै कुरा बुझ्छस्। बुवा, त्यो अपहरणकारीहरूले हामीसँग 10-10 लाख रुपियाँ मागेको छ नि, हो। अब हामीले तिनीहरूलाई 10 लाख रुपियाँ दिने, तर दिएको जस्तो नाटक मात्रै गर्ने।
छोरा, नाटक गर्ने रे दे जस्तो, त्यही नाटक गर्न पनि 10 लाख पैसा त चाहियो नि। हेर्न, तेरो बुवाले कति कोसिस गर्नुभयो, म दिन्छु, बरु जग्गै बेचेर भए पनि दिन्छु भनेर कतिजनासँग हात जोड्दा पनि हामीले 10,000 भन्दा बढी पाउँदै पाएनौँ। अब हामीले त्यत्रो 10-10 लाख कहाँबाट ल्याएर देखाउनु? एकैछिन नाटक गर्नलाई पनि त चाहिहाल्यो नि।
आमा, तपाईँ पिर नगर्नुहोस्, नआत्तिनुहोस्। 10 लाख रुपियाँ खोज्दाखेरि 10,000 भन्दा बढी कसैले पनि पत्याएन। हो, अब त्यही 10,000लाई नक्कली बनाएर 10 लाख रुपियाँ बनाउने।
छोरा, त्यसो गरेर के तिनीहरूबाट हामीले हाम्रो नातिनी छुट्टा ल्याउन सक्छौँ त?
पैसा उनीहरूको लक्ष्य होइन बुवा, उनीहरूको लक्ष्य भनेको हामीलाई सिद्धाउने, हाम्रो परिवारलाई तहस नहस गर्ने हो। त्यसैले बुवा, अब हामी उनीहरूको दिमागमा खेल्नुपर्छ, बुझ्नुभयो?
विवेक, यही कारणले हाम्रो छोरीलाई केही भयो भने?
त्यही त नि दाई, यस्तो फटाई काम गर्नु हुँदैन। यो कारणले मेरो भदैनीलाई तलमाथि केही भइहाल्यो भने जिन्दगीभर पुलपुलोमा हात राखेर बस्नुभन्दा अरू केही विकल्प हुँदैन।
त्यसैले त हतार गर्नु हुँदैन। सबैभन्दा पहिले तिनीहरू बसेको ठाउँ पत्ता लगाउँछु अनि बल्ल फोन गर्छु, बुझिस् नि डल्ली?
दाई, तपाईँले भन्नुभएको एकदम ठिक हो, तर यो काममा हाम्रै घरको कोही मान्छेहरू मिलोमतो रहेछ भने के गर्ने?
मलाई थाहा छ यो काम बाहिरको मान्छेले गरेको होइन।
हो छोरा, मलाई शङ्का लागिरहेको छ, यो सब हाम्रै घरभित्रको मान्छेले गरेको हुनुपर्छ।
बुढा, छोरा, तिमीहरूले घरको को मान्छेदेखि शङ्का गरेका छौ त, भन त।
आमा, अहिले नै यही मान्छे हो भन्नलाई हतार नगरौँ। केही दिन पछाडि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि यो मान्छे हो भनेर। अहिले भनेको हामीले बलले होइन, बुद्धिले जित्नुपर्छ। त्यो अपहरणकारीहरूलाई लाग्नुपर्छ कि हामी कमजोर छौँ भनेर, अनि मात्र तिनीहरूको कमजोरी पत्ता लगाउन सक्छौँ।
विवेक, अब त्यसो भए के गर्ने त?
त्यही त नि छोरा, के गर्ने हामीले? केही त सोचेको छस् होला।
सोचेको छु बुवा, मैले सोचिसकेको छु। पैसा तयार भयो भनेर नाटक गरेर तिनीहरूलाई फोन गर्ने, त्यसपछि तिनीहरूले ल यो ठाउँमा आइज पैसा लिएर भन्छ। हो, बुवा र म जान्छु। बुवा परै बसेर हेर्नुहुन्छ, तिनीहरूले केही तलमाथि गर्न लाग्यो भने बुवा र म छौँ त, तर तिनीहरूले केही पनि गर्न सक्दैन। सजिलै हाम्री छोरी नि तपाईँहरूको नातिनीलाई फुत्काएर लिएर आउँछु म।
ठिक भनिस् छोरा, हामी घरबाट सँगै निस्किए पनि त्यो ठाउँमा पुगेपछि अलग अलग हुनुपर्छ।
बाबु छोरा, निकै अप्ठ्यारो ठाउँमा जोखिमपूर्ण काम गर्दैछस् तैँले। यता छोरी पनि जोगाउनु छ, उता हामीसँग पैसा पनि छैन। तेरी आमाको आशीर्वाद छ।
पिर नगर्नुहोस् आमा, अब यो नगरेर उपाय पनि त छैन।
दाइ, यो काम एकदम जोखिमपूर्ण हुन्छ। बरु तपाईँ र बुवासँग म पनि जान्छु नि।
त पिर नगर ढल्ली, बुवा र म भइसके पछाडि केही पनि हुँदैन, कसैले केही पनि गर्न सक्दैन। त ढुक्क हो,
मलाई त डर लागिरहेको छ। त्यही पैसाको कारण कतिले ज्यान गुमाउनु परेको छ। कतै मेरो छोरो पनि।
पिर नगर्नुहोस् आमा, केही पनि हुँदैन।
तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, हामीहरूको साथ छ तपाईँहरूलाई।
खोइ त दिदी, तपाईँको मान्छेले 10 लाख रुपियाँ जम्मा पार्दैन, अहिलेसम्म फोन पनि गर्दैन त, के गर्ने हो?
ए मुन्द्रे भाइ, नआत न नआत, कुल रौ कुल। 10 लाख भनेको 10 रुपियाँ होइन, जम्मा गर्न टाइम लाग्छ, गर्दै होलान्। तिनीहरूको खल्तीमा 10 पैसा थिएन, 10 लाख जम्मा गर्न टाइम लागिहाल्छ नि। लिएर आउनु पर्छ, ऊ जसरी पनि आउँछ। अनि अर्को कुरो, तिमीहरूले त्यो मेरो सौताको छोरालाई क्वाक्क हानेर टाउकै फुटाउनु पर्छ, कुटी कुटी निलडाम पारेर चल्न नसक्ने बनाउनु पर्थ्यो नि। त्यसरी चिरपटले हानेर टाउकै फुटाएर लडाउनु पर्छ तिमीहरूले। त्यति जाबो गर्नु त मैले पनि सकिहाल्थेँ नि।
हेत्तेरिका दिदी, त्यस्तो जाबोलाई कुट्नलाई के हात दुखाइरहनु भनेर भाटाले हानेर बेहोस बनाइदिएको क्या मैले।
ठिकै त हो नि दिदी, दाइले भन्नुभएको कुरा। त्यो भान्जालाई कुटी कुटी त्यसरी बेहोस पारेको भए गाउँतिर मान्छेले थाहा हुन्थ्यो। अनि तर दिदी, यो भान्जा र भेनाले हामीलाई पो शङ्का गरिरहेको कि, मलाई त कस्तो डर लागिरहेछ।
यो मान्छे मुर्दाले बेला बेलामा कस्तो अलक्षिणी कुरा गरिरहेछ भनेको। शङ्का त पुरै गरिसकेका छन् हामी माथि, धेरै कुरामा शङ्का गरेका छन्। शङ्का गरे भनेर लुक्ने हो त?
शङ्का गरिसकेर तपाईँको घरको मान्छेले अब त्यसो भए हामीले के गर्ने त अब?
अब के गर्ने त मुन्द्रे भाइ? डराएर यो बच्चीलाई यहाँ छोडेर तिमी तिम्रो बाटो लाग्ने, म मेरो बाटो लाग्ने हुन्छ त? हुँदैन नि। जसरी पनि हामीले 10 लाख रुपियाँ त हात पार्न पर्छ। त्यही भएर केही सोचौँ।
ठिकै भन्नुभयो दिदी तपाईँले। तपाईँको परिवारले तपाईँमाथि शङ्का गरे नि तिनीहरूको बच्चा हामीसँग छ नि त। तिनीहरूले जसरी पनि पैसा लिएर आउँछ, चिन्ता नगर्नु।
हो दिदी, तिनीहरूको बच्चा हाम्रो साथमा छ। यो बच्चाको मायाले गर्दा पनि तिनीहरूले पैसा अवश्य लिएर आउँछन्, त्यही भएर म ढुक्क छु।
दिदी, मलाई त कस्तो डर पो लागिरहेछ। हामीमाथि शङ्का गरेको छ भनेर हजुर आफैले भन्नु भएको छ।
यो पन्ठे मुर्दार जति बेला पनि डराइरहेछ डराइरहेछ, यसरी डराएर हुन्छ? यिनीहरूले मलाई घरमा कति दुःख दिएका छन्, कति कष्ट दिएका छन्। तिनीहरूलाई मैले यति दुःख त दिनै पर्छ नि। त्यहाँमाथि त सौतेनी भनौदी घरमा आएदेखि मलाई आँखाको कसियार खानेका छन् तिनीहरूले, कहिल्यै राम्रो गरेका छैनन्। अनि यति दुःख नदिएर हुन्छ? जसरी पनि दिन पर्छ। अझ त्यो घरमा मेरो सौती भन्नेले मलाई कतिसम्म कष्ट दुःख देखिछ यो घरमा आएर, त्यसलाई मैले त्यति नै दुःख कष्ट मैले दिनै पर्छ। अनि त्यतिकै हुन्छ डराएर? कम गरेकी छ त्यसले मलाई। त्यो आएपछि घरमा कहिल्यै सुख शान्ति छैन, मलाई कसैले माया गर्दैन, कसैले हेर्दैन, खानु दिँदैन, भोक भोकै हिँडेको छु।
यत्तिकै दिदी, तपाईँ दिदीभाइ झगडा नगर्नु त, बरु तपाईँ घरको मान्छे फोन गर्नु चालि।
है ठिक भन्यो मुन्द्रे भाइले।
बुवा, यही हो हाम्रो हतियार, नक्कली पैसा, यानि कि भित्र जम्मै कागज, बाहिर सक्कली।
तर छोरा, तिनीहरूले यो कुरा थाहा पाए भने?
थाहा पाउँदैन बुवा, कुनै हालतमा पनि थाहा पाउँदैन तिनीहरूले। अब तिनीहरूलाई कति फेर पैसा पाउँ र हिँडिहालौँ भइहाल्छ, झोलामा हाल्ने इस भनेर झोला देखाउने, त्यति भएपछि त भइहाल्यो।
विवेक, मलाई एउटै कुराको डर छ, तिनीहरूले कतै हामी छोरीलाई केही गर्ने पो हो कि?
केही पनि गर्दैनन् सरू, तिमी ढुक्क हौ। जबसम्म म जिउँदो हुन्छु नि, हाम्री छोरीलाई म केही पनि हुन दिन्न।
छोरा, मेरो नातिनी कस्तो अवस्थामा होली अहिले? ए भगवान, मेरी नातिनीलाई जोगाइदेऊ है।
आमा, तपाईँ यसरी चिन्ता नलिनुहोस् त। यसरी चिन्ता लिएर पनि हुन्छ? तपाईँ आफ्नो भावनामा नबग्नुहोस्। आज हामीलाई चाहिएको भनेको प्रमाण हो। आज जसरी भए पनि प्रमाण निकाल्नै पर्छ।
ठिक भने छोरी। छोरा, अब यति भएपछि म पनि ढुक्क भएँ। अब हाम्रो नातिनी फर्किन्छ।
फर्किन्छ होइन बुवा, म फर्काएरै छाड्छु। अब यो पैसा लगेर म एक्लै जान्छु बुवा। धेरै मान्छे गयो भने तिनीहरू भाग्न सक्छन्, तिनीहरूले फेरि अर्कै जाल बुन्न सक्छन्। त्यही भएर यो पैसा लिएर म एक्लै जान्छु।
छोरा, यो पैसा लिएर एक्लै त जान्छस्, तिनीहरूले तँलाई पनि केही गर्ने हुन् कि? कतै पुलिसलाई खबर गरौँ कि?
हुन्न आमा, पुलिसलाई खबर गर्नुहुन्न। पुलिसलाई खबर गर्यो भने झन् हामीलाई अप्ठ्यारो पर्न सक्छ।
हो आमा, दाइले भन्नुभएको एकदम ठिक हो। यदि हामीले पुलिसलाई खबर गरेको थाहा पायो भने उनीहरूले हाम्रो नानीलाई तलमाथि जे पनि गर्न सक्छ। बरु उनीहरूले मागेको 10 लाखको सट्टा 10,000 गए के भयो त? हाम्रो नानी कुशल घरमा त फर्किन्छ नि।
हे भगवान, मेरी छोरीको रक्षा गर्नुहोस्।
बुहारी, अब अरू उपाय त हाम्रो के छ र? त्यही भगवानको हातमा छ। भगवानलाई पुकार्ने मात्र त रहेछ।
गोफ्लेकी आमा, तिमीलाई साह्रै भयो कि के हो? उठा त, मैले दबाई ल्याइदिएको छु। ल, तिमीलाई धेरै गाह्रो भयो कि के हो? मैले दबाई ल्याइदिएको छु, दबाई खाऊ, ठिक हुन्छ। गोफ्लेकी आमा, दबाई खायौ, अब ठिक हुन्छ, पिर नगर। हिजो दिनभरि पानीमा भिजेर काम गर्यौ, त्यसैले ज्वरो आएको। अनि गोफ्ले त देख्दिनँ नि घरमा, कता गयो?
त्यसको के कुरा गर्ने मनवीर साहुजी, घरमा एकछिन बास हुँदैन, खालि गाउँ डुलेको डुले गर्छ। केही एक दुई शब्द बोले भने आमाले मलाई गाली गरी भनेर मुख फुल्लाएर बस्छ। करखरी ज्यान खाछ, आमाको वास्तै छैन। आया, त्यही भएर म त केही बोल्दिनँ गोफ्लेलाई, जेसुकै गर्छ जहाँसुकै जान्छ, चुप लाएर बस्छु।
भयो भयो गोफ्लेकी आमा, पिर नगर। अब त्यो गोफ्ले केटाकेटी जस्तै छ, अब त्यसलाई पनि खेल्न मन लाग्दो हो, कता कता जान मन लाग्दो हो, के के गर्न मन लाग्दो हो। अब घुम्छ खेल्छ, त्यसलाई पनि दिक्क लाग्छ, अनिखेर आइहाल्छ नि। अब गोफ्लेले वास्ता नगरेर के भयो त? तिमीलाई वास्ता गर्ने म छँदैछु।
के के बोल्नुहुन्छ बोल्नुहुन्छ साहुजी।
विवेक, हेर्नुहोस् त, तिनीहरूको फोन आएको छ।
पैसा तयार भयो कि भएन? तँलाई तेरी छोरीको अलिकति पनि माया छैन होइन? यदि तेरी छोरीको माया लाग्छ भने छिट्टो 10 लाख रुपियाँ लिएर आइज, होइन भने तेरी छोरीको घाँटी निचोरेर मारिदिन्छु।
अहिले मेरो छोरी कहाँ छ? तैँले मेरो छोरीलाई केही त गरेको छैनस् नि?
धेरै ममाथि प्रश्न नगर, मैले जे भनेको छु त्यही मान, होइन भने पछि गएर पछुतोलास्।
ल ठिक छ, तैँले भने जति पैसा म लिएर आउँछु, बुझिस् नि? अनि अर्को कुरा सुन, मेरो छोरीलाई अहिलेसम्म केही त भएको छैन नि? मैले भनिदिएको छु, तलमाथि केही पनि हुनुहुन्न। भन, तैँले भने जति पैसा म लिएर आउँछु अहिले नै। कुन ठाउँमा आऊ?
माथि त्यो भिर खड्का भन्ने जङ्गलको छेउको बाटोमा आइज। भनिदिएको छु है तँलाई मैले, 10 लाखभन्दा कम लिएर नआइज। आइस भने ठिक, होइन भने नराम्रो परिणाम त आफैले भोग्नु पर्ला। अनि सुन अर्को कुरो, आउने बेला त एक्लै आइज। तेरो साथमा मैले अरूलाई देखेँ भने तेरी छोरीलाई म छोड्दिनँ, यसै न उसै मारिदिन्छु म।
बुवा, मलाई त अब झन् त्यो कान्छी आमाप्रति झन् बढी शङ्का लाग्यो। त्यो आमाको घरमा पनि बास छैन, कति दिन भइसक्यो। त्यो मामा भनाउँदो पनि घर गयो भनेर सुन्छु, साथमा छैन। पक्कै न पक्कै त्यही कान्छी आमाले केही न केही गडबड गरेकै छ बुवा।
मलाई पनि त्यस्तै लागिरहेको छ बुवा। होइन भने यस्तो खेल हामीसँग कसले खेल्न सक्छ र? तपाईँ आफै भन्नुहोस् त।
हो छोरी, जहिले पनि तेरो आमाले चाहिँदो नचाहिँदो काम मात्रै गर्छ। हामीप्रति त्यसको अलिकति दया माया पनि छैन। त्यसको मनमा राक्षसले बास गरेको छ।
हो बुढा, त्यो राक्षसनीको मनमा त कहिल्यै हामीप्रति दया माया भन्ने कुरो केही पनि छैन।
त्यही त नि आमा, त्यो मेरो आमा भनाउँदोले पनि खालि चाहिँदो नचाहिँदो काम मात्र गर्नुहुन्छ। हामी पनि एउटै परिवार त हो नि, तर पनि हामीलाई किन देखिसहनु हुँदैन?
नानी, उहाँ मेरो सौतेनी सासू भए पनि मैले कहिल्यै सौतेनी सासूको व्यवहार गरिनँ। जहिले आफ्नो आमाको दर्जा दिएँ, उहाँलाई जहिले साथ सपोर्ट हौसला दिएँ, तर पनि उहाँको कहिल्यै राम्रो बन्न सकिनँ। म बिहे गरेर आएको पनि यत्रो वर्ष भइसक्यो, अब छोरी नै त्यति ठुली भइसके, तर पनि उहाँको मन कहिल्यै फर्किएन, कहिल्यै हामीले राम्रो गर्नु भएन। ती कान्छी आमाको मन पनि कहिल्यै बुझ्न सकिने भएन।
भयो बुहारी भयो, अब तिनी गइसकेका कुरा सम्झेर के गर्नु र? जे हुनु त भइसक्यो, अब ती कुराहरू सम्झेर केही फाइदा छैन। होइन है छोरा, हामी धेरै बेर बसेर गन्थन गर्यौँ, आफ्नै आफ्नै गन्थन गर्यौँ। हेर त त्यो नातिनीको के हाल होला। पैसा त ठिक्क पारेका छौ, जाऊ न बाउ छोरा, गएर त्यो नातिनीलाई लिएर आऊ। मलाई त कति बेला काखमा राखु भएको छ, यसरी कुरा गरेर नअल्मल्यो त।
हो छोरा, हामी यहाँ ढिला नगरौँ, तर म तिनीहरूले भनेको ठाउँमा पैसा लिएर गइहालौँ।
जाउँ बा।
तर धेरै ख्याल गरे है बाबु, तपाईँले छोराको हेरविचार गर्नु होला है,
हुन्छ
हुन्छ हुन्छ,
कतै फेरि हाल्लान् नि छोरालाई।
हान्दैन आमा, हान्दैन, पिर नगर्नुहोस्, ल पिर नगर्नुहोस्, बस।
तिमीहरू ढुक्क लाएर बसेको छ।
अलि राम्ररी जाऊ है बाबु।
ल ल आमा, टेन्सन नगर्नु। बुवा, अब जसो तसो गरेर पैसा त जो गरेर जान लाग्दैछौँ, कतै हामीलाई तलमाथि त हुने होइन?
छोरा, त चिन्ता नगर न, मान्छेको ज्यानभन्दा ठुलो पैसा होइन। यसरी बाटोमा गफ गरेर बस्दैन, बरु छिटो जाउँ।
ए हजुरआमा, तपाईँहरूले किन मलाई यसरी समातेर राख्नु भएको? म सानी बच्चीको तपाईँहरू माया लाग्दैन र? मलाई कति भोक लागिरहेको छ कि हजुरआमा। घरमा मेरो आमा अनि बुबा रुइराख्नु भएको होला। मलाई छोडिदिनु न, म घर जान्छु।
ए नातिनी, अहिले हल्ला नगरिकन चुप्पो लागेर बस न। तिम्रो बाबा मम्मी हजुरबा यहीँ आउँदैछन्, अनि त्यसपछि उनीहरूसँगै जाउली।
हो नातिनी, तिमी अहिले चुप्पो लागेर बस, अहिले तिम्रो बाबा मम्मी आउँछ अनि जाउले।
मेरो मम्मी बाबा आउनु हुँदैन कि हजुरआमा? आउने भए त अघि नै आइहाल्नु हुन्थ्यो नि। मलाई घर जान दिनु न हजुरआमा। मेरो घरमा मेरो मामु कति धेरै मलाई सम्झेर भात नखाइकन बस्नु भएको होला। मलाई नि कस्तो भोक लागिरहेको छ, मलाई छोडिदिनुहोस् न, मलाई घर जान दिनुहोस् न हजुरआमा। फेरि हजुरले मलाई घर जान दिनु भएन भने म रोइदिन्छु, त्यही पनि चिच्याएर।
चुप लाग, कति पेत्तर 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 बोलिराखेकी। मान्छेको सपना एकातिर छ, ऊ भने यहाँ प्यार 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 कराएर बसेछ।
त्यही त नि दिदी, यो बच्ची पनि धेरै कराउँछ, घाँटी अठाएर मारिदिउँ भने नहुने।
ए भाइ, कति बोलिरह्यो क्या, रिसले आफैलाई खान्छ। 10-10 लाखको सवाल छ।
खै त
ए मैले भनेको ठाउँमा तपाईँ आइपुग्नु भयो?
हजुरहरूले भनेको ठाउँमा म आइसकेँ, अनि मेरो छोरी लिएर नै आउनु भएन त तपाईँहरू कहाँ जानुभयो?
तपाईँ त्यहीँ बसिरहनु, म 5 मिनटमा आइपुग्छु। दिदी, अब चाहिँ हाम्रो काम यति भएपछि पक्का भयो।
पक्का नभएर भयो त भाइ, यो भद्रकलीले गरेको काम कहिले पनि फेर खाँदैन, होइन त भाइ?
हो दिदी, अब त हाम्रो भाग्य खुल्यो।
अनि तिमीहरू दुईजना चाहिँ के हेरेर बसिरहेको? यो फुचीलाई लिएर खुरुक्क जाऊ।
हजुरआमा, हजुर त कस्तो फटाउनु त रहेछ।
चुप लाग छुचुन्द्री मुसी। मुन्द्रे भाइ लिएर जानुहोस् यसलाई।
ओइ यसले
अङ्कल, फेरि तपाईँले मलाई कहाँ लिएर जान लाग्नु भएको के? मलाई कस्तो भोक लागिरहेको छ, खुरुक्क मलाई घर लिएर जानु न भना।
नानी, तिमीलाई हामीले तिम्रै घर लिएर जान लागेको हो, हिँड जाऊँ।
दिदी, अब हामीले 10 लाख त पाउने भयो है। तर दिदी, फेरि त्यो 10 लाख यिनीहरूले मात्र केही गडबड त गर्ने होइन दिदी?
चुप लाग त, उनीहरू भनेको मेरो विश्वासिलो मान्छे हो, पहिला पनि धेरै काम गरिसकेको छ, त्यसैले उनीहरूमाथि मलाई पूर्ण विश्वास छ, त्यस्तो काम कहिले गर्दैनन्।
पहिला 10 लाख, त्यसपछि तेरो छोरी पाउँछस्। खोइले पैसा,
तेरो लागि 10 लाख रुपियाँ ल्याइदिएको छु। ल।
पैसा पुरा छ नि?
छ।
अहिले तेरो पैसा पाइस्, अब त खुसी भइस्।
कस्तो कुरा गरेको, पैसा पाएपछि मान्छे खुसी भएन। तैँले तेरो छोरी पाइस्, त खुसी भइस्, मैले मेरो पैसा पाएँ, म खुसी भएँ। हिसाब किताब अब बराबर भयो नि त।
हो बस।
त्यो झोलामा क्यास 10 लाख रुपियाँ छ। तिमीहरू जस्ता भिखारीहरूलाई जिन्दगीभरि बसेर खान पुग्छ, बुझिस्? जा लगेर।
भिखारी चाहिँ नभनिहालेको हुन्थ्यो, तैँले फेरि हामीलाई जा भनेर पनि पर्दैन, हाम्रो काम भनेपछि हामी आफै जान्छौँ, बुझ्यो नि तैँले? ओइ जमिन।
खुब यो भद्रकलीबाट भाग्ने विचार छ होइन? भाग्या भागै हो अब।
होइन है भद्रकाली, तैँले गर्न खोजेको छ नि के हो?
ए अझ के गरेको भद्रकली भनेर पो भन्दा रहेछ नि तोते बुढाले। अब सुन, तिमी मसँग मिलेर बस्छौ भने तिमी पनि बच्छौ, नत्र भने तिमी यो संसारमा रहँदैनौ। अब खुरुक्क लाएर तिम्रो त्यो जेठी गोमा भनाउँदीलाई छोडेर मसँग बस्ने, मसँग। कुरा बुझ्यौ नि?
म तँसँग बस्दिनँ, म मेरो आफ्नै गोमासँग बस्छु।
क्यारे तिमी मसँग बस्दैनौ अरे? म यस्तो बुढेसकाल लाग्या मान्छेलाई कसले सहारा दिन्छ? अनि यो बुढी भएको मान्छेलाई बिहे गरेर कसले लान्छ?
जान पहिला पाउँछेस् होला नि, कसैलाई फसा, मलाई पनि त फसाएर आएको होस्, पाइहाल्छस् नि।
ए भेनाजु त्यस्तो नबोल्नुहोस् त, मेरो दिदी त्यस्तै छैन।
त्यही त अनि भाइ, हेर्न, त्यो गोमालाई माया गर्ने अनि सहारा त्यसलाई दिने, अनि मैले चाहिँ दुःख मात्रै भोगिराख्ने।
पाउन परिगयो नि त दुःख। तैँले कहिल्यै राम्रो काम गरेको भए पो सुख पाउँछेस्। म मेरै गोमासँग बस्छु, तँसँग म कुनै पनि हालतमा बस्दिनँ, बरु मर्न परे पनि मर्छु।
यो तोते बुढाले त केही भने पनि मान्दै मान्दैनन्। बरु ढुङ्गाले हानेर टाउको फुटाउँछु अनि म सँगै राख्छु, अनि त्यहाँदेखि दबाई गर्छु। त्यति गरिसकेपछि त मैले पाल्छु अनि मसँग बस्छौ नि। देख्यौ तोते बुढा, मैले भनेको नमान्दाखेरिको परिणाम? त्यो तिम्रो जेठी बुढी भनाउँदीसँग त तिमीलाई सुखले कुनै हालतमा बस्न दिन्न म। मैले भनेको मान्छौ भने खुरुक्क आएर मेरो घरमा बस, नत्र मान्दैन भने तिम्रो टाउको साउको फुटाएर तिमीलाई घाइते बनाएर लगेर राख्छु र बसाउँछु, पाल्छु। कमसे कम तिमी मसँगै त हुन्छौ।
दिदी 10 लाख 10 लाख 10 लाख 10 लाख
भाइ खै ल्याऊ पैसा।
दिनुहोस् पैसा।
पैसा त 10 लाख छैन जस्तो छ नि।
दिदी, मेरो भएको पैसा मैले छुटाइसकेँ, मैले राखिसकेँ नै।
ए, अरू त पुरै छ नि।
तपाईँलाई ममाथि विश्वास छैन? अब केही काम पऱ्यो भने मलाई बोलाउनु होला, अहिले हामी जान्छौँ।
विश्वास छ भाइ, विश्वास भएरै अहिलेसम्म काम गरिरहेछ। ल तिमीहरू जाऊ, अब केही काम पर्यो भने म फोन गर्छु।
ढुक्क भएर बस्नु दिदी, म आउनलाई तयार छु।
ल ढुक्क भएर जाऊ तिमीहरू पनि। ए तोते बुढा, यो भद्रकली कस्ती छ भनेर राम्रोसँग चिन्यौ होला नि होइन? हेर तोते बुढा, अब म कस्तो छु भनेर राम्रोसँग तिमीले चिन्यौ होला। मैले पाइन भने तिमीलाई कसैको पनि हुन दिन्न, यो कुरा ठोक्का गरेर राख। अर्को कुरा, तिम्रो टाउकोबाट रगत धेरै बगिसक्यो, अब यत्तिकै बस्छौ कि दबाई गर्न हस्पिटल जान्छौ?
भिनाजु, अब अर्को कुरा केही पनि नसोच्नुहोस्, दिदीले जे भन्छ त्यही मान्नुहोस्, बरु उपचार गर्न जाउँ।
म उपचार गर्न चाहदिनँ भद्रकाली, बरु म यत्तिकै मर्छु। आया
होइन ए तोते बुढा, के ऐया आथो गरेर यस्तो गाह्रो भएपछि नि दबाई गर्न जान्न भनेर यहाँ बस्छौ? अब खुरुक्क मसँग मिलेर मसँग बस्छु भन, म तिमीलाई दबाई गर्न लान्छु हस्पिटल। ए झोलाभरि पैसा छ, तर भन्नु पर्यो कि मसँग बस्छु मिलेर भनेर। अनि त्यसपछि दबाई गरेर सन्चो भएर आएपछि तिमी, म, मेरो भाइ कतै गएर आनन्दले हैसुखले बसौला। कुरा बुझ्यौ?